छ?
नमस्ते सम्पूर्णलाई।
कति हँसिलो मुद्रा तपाईँको, खुसी लाग्यो हामीलाई।
हजुर,
अनि ताजा अवस्थाबाट जाउँ न, के के सोच्नुभयो आउट पछाडि?
अहिले चाहिँ हिजो एलिमिनेसन थियो, सब सम्पूर्ण थाहा पाउनुभयो होला। मेरो नेपाल आइडलको यात्रा सकियो। त्यसपछि पनि धेरै कामहरू छ, अब के गर्ने कसो गर्ने भन्ने प्लानिङहरू छ। अब चाँडै नै नयाँ कुराहरू आउँछ होला।
आउट हुँदा सबभन्दा बढी मिस कसलाई गर्नुभयो तपाईँले?
मैले सम्पूर्ण मलाई जति माया गर्नुहुन्थ्यो मेरो शुभचिन्तकहरू सम्पूर्णलाई एकैचोटि मलाई झल्को आयो कि उहाँहरूको सम्पूर्ण एकदम याद आयो मलाई।
तर धेरैले चाहिँ तपाईँलाई विधाताको संज्ञा दिएका पुष्पन प्रधानको तपाईँले धेरै याद गर्नुभयो कि भन्ने अनुमान गरे, कतिको याद आयो उहाँको चाहिँ?
हजुर हजुर हजुर। अभियसली अब मलाई चाहिँ अहिले आएर उहाँसँग कनेक्सन भएको एक महिना जति भइसक्यो हाम्रो। यति धेरै माया गरिदिनु भएको छ पुष्पन दाईले। अनि हाम्रो विकास पुलाखी दाई हुनुहुन्छ, उहाँलाई म गुरु पनि भन्छु। हाम्रो दुइटै गुरुलाई म एकदम सम्झिन चाहन्छु। अनि धेरै याद आएको थियो उहाँहरूको।
अब हुन त यो यात्रा बिगिनिङ हो, इन्डिङ होइन।
हजुर हजुर
यद्यपि त्यो आउट भएको बखत सम्हाल्न गाह्रो हुन्छ, तपाईँले पनि आफूलाई सम्हाल्न सक्नु भएन है।
हजुर। त्यस्तो छैन, म हिजोको एलिमिनेसन राउन्डमा अत्यधिक भावुक भए पनि म खुसीको क्षण हो त्यो मेरो लागि। म एकदम सहजै रूपले लिन्छु, किनभने काइन्ड अफ यो गेमै हो होइन, एउटा नेपाल आइडलको फर्मेट हो, कोही न कोही आउट हुनैपर्छ। मेरो ब्याड लक थियो, मेरो पर्फर्मेन्स अलिकति विक भयो पहिलाको एपिसोडमा, त्यो कारणले पनि म बाहिर नै पुगेँ। तर टप 5सम्म आएको छु, यो नै मेरो सफलता हो। त्यही भएर म कति पनि दुःखी छैन।
अमितजीलाई के कुराले चाहिँ भावुक बनाएको थियो?
अब त्यही त, अब आउट भएपछि मेरो पहिलाको जर्नीहरू जुन मैले हेरेँ ब्याक स्टेज फर्केर, त्यो हेर्दाखेरि मलाई एकदमै खुसी पनि लाग्यो। तर कस्तो लाग्यो भने तर मिहिनेत गरेर यहाँसम्म आउनु सक्ने रहेछ होइन, अझै आगामी अगाडि पनि सक्थेँ कि भन्ने त्यो कुराले पिरल्यो अलिकति। त्यही।
यस्तो एउटा मिडिया हामीले देखाएको थियौँ है, त्यो रविलाई जाने भोट चाहिँ अमृतलाई गयो भने पनि हल्ला थियो, एउटा पम्पलेटहरू पनि विरोध भएको सुन्यो, यसमा के बताइदिनु
हजुर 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 हजुर। यो कुरा मैले हिजो पनि रविसँग कुरा गरेँ। रवि एकदम आत्मीय भाइ, उसले पछि यो कुराले चित्त नबुझेर स्ट्याटस पनि लेखेको रहेछ। कस्तो भन्दाखेरि हामी आइडलमा एउटा फ्यामिली छौँ होइन, अब अडियन्सहरूलाई गल्ती दिन पनि मिल्दैन, किनभने उहाँहरूले गरेको काम गलत देखायो भने त अभियसली त्यो शुभचिन्तकलाई रिस उठ्ने कुरै हो। तर पनि त्यो एक्सन चाहिँ पछि रिजल्ट पछि लिइदिएको भए सायद रिजल्ट राम्रै आएको थियो रविको होइन, त्यो गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। दुःख लाग्यो त्यो कुराले पनि, किनभने म आउट भएर पनि यति नराम्रो ट्याग लिएर बाहिर निस्किनु भनेको सबभन्दा दुःख कुरा
जस्तो यो त तपाईँहरूको रिजल्ट आउनुभन्दा अगाडि फर्स्ट आउट भयो, कसरी भयो?
नै। तपाईँको मैले बुझेअनुसार चाहिँ मलाई भोट गरेको कोड चाहिँ उसको नामबाट आएर रिप्लाई आएर भोट मेरोमा गयो कि काउन्टिङ भन्ने सोचले त्यसरी मान्छेहरू आक्रोश भएको कुरा जस्तो लाग्यो मलाई। तर काउन्टिङ चाहिँ उसैकोमा थियो। यदि त्यस्तो हुन्थ्यो भने म आज टप 4मा हुन्थ्यो, आउट हुन्थेन, त्यो कुरा होइन। म एकदम सहजै कुराले म स्वीकार गर्छु कुरा। र रविलाई पनि म दोष दिन चाहन्न, उसको पनि अब सबैलाई आफ्नो अगाडि बढ्न चाहनुहुन्छ। शुभचिन्तकहरूलाई पनि आफूले रोजेको मान्छेलाई त्यस्तो भयो भने दुःख मानिहाल्छ होइन। त्यही हो, अब त्यो टाइमले अलिकति फरक पाऱ्यो। त्यो एपिसोड सकिएपछि त्यो गरिदिएको भए राम्रो हुन्थ्यो, किनभने रिजल्ट त पोजिटिभै आएको थियो होइन। तर यो कुरालाई मैले ठुलो बिग इस्यु लिँदिनँ, किनभने यो भइहाल्छ, जहाँ पपुलारिटी त्यहाँ त त्यस्तो कुरा भइहाल्छ
जब तपाईँ आउट हुनुभयो त्यसपछि केही कमेन्टहरूमा चाहिँ देखियो कि जजहरूलाई दबाब भयो अनि अमित आउट नहुँदा हुँदै पनि अमितलाई आउट गरियो भन्ने खालका कमेन्टहरू पनि आए, त्यसमा के भन्नुहुन्छ?
होइन। त्यस्तो नहोला, किनभने अहिलेसम्म यो एपिसोड मात्र होइन, हामी टप 10देखि अहिलेसम्म आउँदा पनि यो डर त्रास, यो आउट हुने कुराहरू मनमा खेलिरहेको हुन्थ्यो। कम्पिटिसन एकदमै टफ थियो। अनि तपाईँको अब यो कुरा, अब यो रविको प्रसङ्ग अब हुनसक्छ, अब त्यो टेक्निकल केही प्रब्लम भयो होला होइन। जे हुनु यथार्थ त भइसक्यो, म आउट भइसकेँ होइन। तर पनि म खुसी छु साथीहरूको सफलताको लागि।
रविसँग सम्बन्ध बिग्रियो कि भन्ने पनि धेरैले अनुमान गरे त्यस पछाडि। अहिले के छ, अब गला मिलाएको त देखियो, यद्यपि मनमा त्यो द्वेष भन्ने त रहन्छ नि।
हजुर,
तपाईँ आउट हुँदै गर्दाखेरि बाहिर त्यत्रो बवन्डर मच्चिनु, तपाईँलाई नराम्रो ट्याग जानु होइन,
अब सबभन्दा ठुलो त यो युट्युबको टाइटलै ट्याग यस्तो नजाओस् है, म त्यही आग्रह गर्छु होइन।
जस्तो अब रविसँग सम्बन्ध बिग्रियो कि भन्ने पनि धेरैले अनुमान गरे क्या।
हजुर हजुर।
के छ अहिले सम्बन्ध? गला मिलाएको त हामीले देख्यौँ स्टेजमा।
यस्तो छ, अब भित्र पर्दाभित्र कुराहरू अब अडियन्सहरूले कति बुझ्नु होला नबुझ्नु होला। अहिलेसम्म स्टिल अहिले टप 4 मैले आज बिहान अँगालो मारेर बिदाइ गरेँ, राम्रो गरेर। उसलाई पर्सनली पनि मैले पहिले भनिरहेको हुन्थेँ, किनभने धेरै दुःख पाएको मान्छे, धेरै स्ट्रगलिङ गरेको, सबैको स्ट्रगल आफ्नो ठाउँमा छैन। र मलाई पर्सनल्ली त्यो मान्छेलाई पनि धेरै माया लाग्छ।
भाइ भन्छु मैले उसलाई। अनि यति राम्रो सम्बन्ध छ हाम्रो। अनि उसले मलाई भन्दा चिन्ता उसलाई रहेछ, उसले आफैले मलाई भन्यो दाइ यो कुरा गलत हो, म यो कुरालाई मैले उसले तुरुन्तै कल गरेर पनि युट्युब च्यानललाई भनेको रहेछ यो भिडियो डिलिट गर्नु भन्नु। यो कुरालाई मैले एकदमै माइनरै लिन्छु, किनभने सम्बन्ध हाम्रो आफ्नो ठाउँमा छैन। अब अडियन्सहरूले बुझिदिनु पऱ्यो यो कुराहरू, किनभने कुनै पनि झगडाले कहिले पनि राम्रो कुराहरू दिँदैन, सन्देश दिँदैन। मेरो हिसाबले चाहिँ यस्तो नहोस्, धेरै माया छ। अघि मैले राम्रोसँग बिदाई गरेँ उसलाई पनि, सफलताको शुभकामना छ सबैलाई।
जस्तो अमितलाई चाहिँ होइन भोट कम आएकै आधारमा बाहिरिएको हो जस्तो लाग्छ
अभियसली त्यही नै हो, किनभने पर्फर्मेन्स भन्ने चिज अब कम्पेयर गरेर गर्नै सकिँदैन, सबैको आफ्नो विधामा राम्रो छ। अब पछिल्लो एपिसोडमा अलिकति कमजोर अवस्था भनेको रबिको र मेरो थियो अलिकति एपिसोडमा पर्फर्मेन्स वाइजले हेर्ने हो भने, तर जजहरूको कमेन्ट अनि जजहरूको मार्क्समा त्यस्तो अन्तर हुँदैन। उहाँहरूले पनि सबैलाई माया गर्नुहुन्छ, 19-20 हुने हो र धेरै राम्रो गाउनेले थोरै मार्क्स बढी पाउने हो। यसमा अन्तर हुने भनेको भोटले हो। हुनसक्छ रविले धेरै मैले भन्दा धेरै माया पायो होला, त्यही भएर ऊ सिलेक्ट भयो, म चाहिँ।
कसरी मिस गरिरहनु भएको छ? जस्तो तपाईँ टप फाइभबाट आउट हुनुभयो होइन, जस्तो अहिले 4जना कन्टेस्टेन्टहरू हुनुहुन्छ, अब अलिकति उत्सुकता पनि भइरहेको छ धेरै दर्शकहरूलाई, यसपालिको नेपाल आइडल को होला, कसले गाउँछ होला होइन भन्ने पनि छ।
हजुर,
अनि जस्तो अब तपाईँलाई पनि के फिलहरू होला नि त, त्यसको बारेमा पनि थोरै बताइदिनुहोस्।
अब अलिकति दुःख लागेको थियो। अब त्यो अवस्थामा पहिला हामी एपिसोड पहिला कस्तो हुन्थ्यो भन्दा अरू आफू सिलेक्ट हुँदाखेरि त्यो खुसी चाहिँ हुन्थेन कि, त्यसलाई नर्मली लिन्थ्यो होइन। अब गरिन्छ साथीहरूसँग गरिन्थ्यो। यो टप 4 भनेको एकदम गोल्डन गेट भइहाल्यो होइन। स्टिल म अब त्यो कुरा म खुलेर भन्छु। अनि अब अहिलेको क्षणमा चाहिँ मलाई दुःख लाग्यो एकछिन त होइन, तर पनि यसो सोचेँ मैले टप 5सम्म आइसकेको छु, यत्रो माया पाएको छु, सबैभन्दा ठुलो कुरा त मान्छेको मन जित्नु हो है। त्यही भएर त्यो कुराले पनि मलाई त्यति साह्रो दुःख चाहिँ दिएन। अहिले चाहिँ म एकदम कुल छु म।
जस्तो त्यति बेला त्यो अवस्थामा जब तपाईँ आउट हुनुभयो होइन, त्यति बेला फर्स्ट टाइम कसलाई मिस गर्नुभयो?
हजुर,
जस आउट हुँदाखेरि कोही हुन्छ नि।
आइसक्यो क्या।
त्यो कुरा भइसक्यो होला है।
अमित अब जस्तो गरौँ, हामी दुःखका कुरा होइन सुखका कुरा सेयर गर्न चाहन्छौँ। पुष्पनजीसँग तपाईँको सहकार्य हुँदैछ अरे, अब नयाँ गीत कहिले सुन्न पाउँछौँ हामी?
हजुर, यस्तो छ। अब पुष्पन दाई, आदरणीय दाई, मेरो दाई, एकदम मैले उहाँहरूलाई नमन गर्छु। दाईले मलाई यति कुराहरू सिकाउनु भएको छ। सबै अडियन्सलाई पनि भन्न चाहन्छु, एकदमै नम्र स्वभावको मान्छे, म पनि उहाँ जस्तो हुन पाऊँ भन्ने म त्यो कार्यमा लागिरहेको छु। सिक्न पाऊँ के कुरा दाईबाट। दाईले मलाई नेपाल आइडल पहिल्यैदेखि नै यदि हारिस् भने पनि त तेरो हार भयो भने पनि तेरो जिन्दगीभरलाई म साथ दिने दाई छु भन्ने यस्तो कुराहरू गर्नुभयो। त्यो कुराले पनि मलाई अझै हौसला मिल्यो। र तपाईँले भनेको कुरा सही हो। अब केही समयपछि यति नै टाइममा भनौँ, चाँडै नै तपाईँहरूको माझ पुष्पन दाईको शब्दमा मैले गीत गाएर तपाईँहरू सामु ल्याउनेछु।
अहिले चाहिँ हामी पुष्पनजीको आवाजमा रहेको त्यो पन्छी नै सुन्न चाहन्छौँ, किनकि त्यो गीत गाउँदा धेरैको होइन तपाईँलाई साथ मिलेको थियो र यति मात्र होइन धेरैले आँसु पनि झारे त्यो गीत सुन्दै गर्दाखेरि।
हजुर हजुर,
त्यही गीत हामी सुन्न चाहन्छौँ।
ठिक छ। तपाईँहरूको लागि पुष्पन प्रधान दाईले गाउनुभएको गीत पन्छी गीत गाउँदैछु, सुनिदिनु होला। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश धनै त भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधर हुन्छ चाडबाडमा टिका हुन, थकेसी निदाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश। Thank you.
तपाईँले सिकेका कुरा चाहिँ सेयर गर्नुहोस् न। नेपाल आइडल जोइन गर्दै गर्दा यति महिनासम्म तपाईँ सँगै रहनुभयो, जजहरूबाट के सिक्नुभयो, साथीहरूबाट के सिक्नुभयो?
यस्तो छ, अब सङ्गीतमा अब जति सिके पनि त्यो कहिले पनि त्यो मिट चाहिँ हुँदैन है, मेरो पोइन्ट अफ भ्यू। अब पहिला पनि म सिकेकै थिएँ, अहिले पनि स्टिल म सिक्दैछु। आइडलमा आएर डिफ्रेन्ट जनरको साथीहरू कन्टेस्टेन्टहरू भेटेँ, यस्तो गीत पनि गाउनु पर्ने हुने रहेछ, भर्सटाइल हुनुपर्ने हुने रहेछ भन्ने कुराहरू फिल भयो आफूलाई। मैले अस्ति पछिल्लो एपिसोडमा एउटा लोकगीत पनि गाएको थिएँ, त्यो मैले बटरफ्लाई त्यो गीत मैले चाहिँ झलकमान गन्धर्वजीको त्यो मिलाउँछु फेरि, त्यो गीत चाहिँ मैले झलकमान गन्धर्वजीको गीत गाएको थिएँ, स्वर्गीय हुनुहुन्छ उहाँ अहिले। अनि धेरै मन पराइदिनु भयो। अब यस्तो यस्तो कुराहरू आफ्नोमा भएको कुराहरू जुन देखाउन पाएको थिइनँ पहिला, आइडलमा आएर देखाउनु पाएँ, मान्छेले एप्रिसिएट गर्नुभयो, यस्तो पनि गर्नु पर्, यस्तो गीत पनि मलाई सुहाउने रहेछ भन्ने कुराहरू। मेन कुरा म आफूले आफूलाई जजमेन्ट गर्न पाएँ, त्यही कुरा चाहिँ मैले धेरै सिकेँ जस्तो लाग्छ।
त्यो लोकगीत हामी अहिले मिस गर्न चाहन्नौँ।
पछिल्लो समयमा चाहिँ रियालिटी सोजहरूमा होइन, सोजमा चाहिँ विशेष गरेर अलिकति धाँधली भयो पनि भनिन्छ, नेपालमा मात्रै होइन विदेशमा हुन्छ, विशेष गरी हाम्रो नेपालमा होइन फेयरली हुँदैन भन्छन्, तपाईँलाई के फेयरली भएको जस्तो लाग्छ?
हजुर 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 हजुर। यस्तो छ, अब यो कुरामा एकदम तपाईँले राम्रो कुरा उठाउनुभयो। यो कुरामा सबैभन्दा दुःख लाग्ने त हामी कन्टेस्टेन्टहरूलाई हो। यस्तो भयो भने अझै यो अब नेपाल आइडल भनेको इन्टरनेसनल फ्रेन्चाइज हो। अब एकदमै यहाँ चाहिँ अब कुनै एउटा मान्छेले बोलेर हुँदैन, जजहरूको मात्र पनि हुँदैन, सबै कुराहरू हुन्छ, भोटहरू हुन्छ, सबै कुरा। यसमा चाहिँ त्यस्तो हुँदै हुँदैन, कसैलाई पनि यो भरमा नपर्नु होला होइन। अब किन म पनि स्टिल म आउट भएको छु, मलाई कुनै दुःख छैन, किनभने it's kind of game, म गेममा लडेको हो, म हारेँ होइन। तर पनि हाम्रो गाउँघरतिर सानोतिनो प्रोग्रामहरू हुन्छ, यो टिकट सिस्टम भोटको लागि भन्ने यस्ता यस्तै यो कमर्सियल्ली मान्छेले स्वार्थको लागि गरेर हुन्छ। यो कुराले चाहिँ अभियसली यो सङ्गीत प्रेमीहरूलाई साह्रै मन दुख्छ। यस्तो प्रतिभा कार्यक्रम चाहिँ नगर्दै बेस जस्तो लाग्छ, किनभने एउटा कलालाई लिएर एउटा कमर्सियली लिएर मान्छेले हरेक कुरा कमर्सियली हुन्छ होइन, मान्छेले एउटा केही पाउनुको लागि गर्ने हो। तर पनि कस्तो हुन्छ भन्दा कलाको चाहिँ अलिक सही ठाउँमा सदुपयोग होस् भन्ने चाहन्छु, त्यही भएर। तर अब अहिले जुन हाम्रो the voice अनि हाम्रो नेपाल आइडल यिनीहरू अब ठुलो ठुलो सोहरू छैन। अब म आफै नेपाल आइडलमा भएको कारणले पनि मैले कति कुराहरू बुझेको छु। इन्टरनेसनल फ्रेन्चाइजहरूमा चाहिँ त्यस्तो चाहिँ हुँदैन।
जस्तो तपाईँ यो नेपाल आइडल आउँदै गर्दाखेरि होइन, बाहिर जाने तयारी गर्दै हुनुहुन्थ्यो नि, र जानु भएन, नेपाल आइडल आउनुभयो, के सोचेर आउनुभयो, के सोचेर बाहिर जानुभयो, त्यसको बारेमा पनि केही भन्नु।
हजुर। ए फेरि एकचोटि भन्दा मैले सुनिनँ कि, फेरि भन्दा एकचोटि।
तपाईँ नेपाल आइडलमा आउँदाखेरि के सपना बोकेर आउनुभएको थियो?
ए हजुर।
जस्तो तपाईँ बाहिर जाने तयारी गर्दै हुनुहुन्थ्यो नि त, बाहिर जान छोडेर चाहिँ तपाईँ नेपाल आइडल आउनुभयो अथवा घरको अवस्था त्यस्तै थियो कि?
यस्तो छ। हजुर हजुर हजुर। यस्तो थियो। अब हरेक यो नेपालीहरूको समस्या, अब अझ स्पेसली केटाहरूलाई अब घरको जेठो बाठो छोरा भइसकेपछि केही गर्नुपर्छ फ्यामिलीको लागि भन्ने कुरा हुन्छ। स्टडी पढ्ने समयमा कसै घरबाट प्रेसर पनि हुँदैन, सबैलाई त्यही हो, मेरो लागि पनि त्यही थियो। म स्टडी गरेँ, पढाइ भयो, त्यसपछि अब के गर्ने भन्दा म्युजिकमा अब कन्टिन्यू गर्दा गर्दा पनि धेरै गाह्रो भयो, कमर्सियली हुन म सकिनँ। र अब नेपालमा चलेको रुल्स भनौँ के भनौँ, अब पैसा कहाँ छ त परदेशमा छ भन्ने जस्तो कुरा। अनि म त्यही तयारीमा थिएँ, जानु भनेर प्रयास पनि गरिरहेको थिएँ। मेरो बाबा पनि त्यति बेला कतार हुनुहुन्थ्यो, अहिले छुट्टीमा आउनुभएको छ। दुःख लागेको थिएन, म एकदम मनैबाट अब ठिकै छ, अब जाउँ एकचोटि जाउँ अनि आफ्नो लाइफ सेटल केही गरौँ, त्यसपछि सङ्गीतलाई फेरि कायम गर्न सक्छु भन्ने सोचेर गएको थिएँ। त्यो टाइममा नेपाल आइडललाई मैले भेट्न पाएँ, सायद एक दुई मिनट लेट भएको भए म उतै कतै खाडीतिर हुन्थ्यो होला तपाईँहरूसँग।
जस्तो फ्यामिलीहरूले जानु पर्दैन बाहिर, जस्तो अब पढाइलाई कन्टिन्यू।
हजुर। यस्तो छ, अब फ्यामिलीबाट मलाई एकदम सपोर्ट आएको, मैले बार बार भनिरहेको छु। किनभने एकदमै सानैदेखि मलाई म्युजिक इन्स्ट्रुमेन्टदेखि लिएर सबै कुराहरू किनिदिने मेरो बाबा मम्मी एकदमै भगवान् लाग्छ मलाई। सायद कमैले पाउला त्यस्तो अवसर। मलाई एकदमै सङ्गीत क्षेत्रमा धेरै माया गर्नुभयो, तर मेरो मनैले पनि नमानेर अब केही गर्नुपर्छ, अब यसरी हुँदैन भन्ने टाइपकोले म आफै पनि प्रयास गरिरहेको थिएँ। नेपालबाट आइदियो, यो स्टेज पाएँ, तपाईँहरूसँग भेट्न पाएँ, त्यही हो।
अमितजीलाई चाहिँ कस्तो लागिरहेछ अहिले नेपाल आइडल टप 5सम्म आएर चाहिँ बाहिरिनु पर्यो, कस्तो लागिरहेछ?
हजुर। यो क्वेसन मलाई कस्तो अप्ठ्यारो लाग्छ यो क्वेसन, म मिलाएर भन्छु फेरि फेरि सुन त।
रिपिटै भयो नि, यसो गरौँ, रिपिटै भइसक्यो, अघि भइसक्यो।
यो क्वेसन
हामी पुनः साङ्गीतिक महलतर्फै जान चाहन्छौँ, किनकि तपाईँ नेपाल आइडलमा भिडियोको व्यक्ति, तपाईँको आवाजै सकभर हामी नयाँ नयाँ गीतहरू मार्फत होइन, हामी एउटा पुरानो गीतलाई सम्झौँ न।
हजुर हजुर
तपाईँले झलकमान गन्धर्वको नाम लिँदै गर्दा लोकगीत जुन हाम्रो सुरुवाती लोकगीतबाट भएको भनिन्छ, त्यो गीत सुनौ न थोरै।
हजुर हजुर हजुर। हुन्छ। अब यो गीत चाहिँ अभियसली नेपालभरि सम्पूर्णलाई यो गीत एकदमै लोकगीत भनेपछि हाम्रो नेपालीहरूलाई एकदमै माया गर्नुहुन्छ। म पश्चिमको भएर पनि होला, हाम्रो उतातिर लोकगीत लोकदोहोरी गीतहरू एकदम चल्छ है। त्यही सन्दर्भमा यो गीत चाहिँ मैले रोजेको थिएँ लोक राउन्डमा, धेरै अधिकांश मान्छेले रुचाइदिनु भएको थियो, झलकमान गन्धर्वजीको गीत। यो गीत चाहिँ तपाईँहरूको लागि। घाँसे काँटो दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसी खुसी बिताउला जवाना, तानसिन घमाइलो जता निर्माया उतै रमाइलो। अघि माया हाँसेर लाउली, हाँसेर लाउली, पछि ठक्कर खाँदा पो चाल पाउली, तानसिन खस्यौली जोबन साँचेर कति बसौली। यस्तै, thank you.
जस्तो पछिल्लो समयमा तपाईँ लगायत सयौँ प्रतिभाहरू आउनुहुन्छ, धेरै भाइरल भएर आफ्नो स्ट्याटस कतिले चाहिँ मेन्टेन गर्नु सक्नुहुँदैन, एकछिनको भाइरल हुन्छ कति हराएर जानुहुन्छ।
हजुर,
तपाईँले चाहिँ आफूलाई बचाइराख्नलाई कस्तो प्लानहरू बनाउनु?
अब हुन त भविष्यको कुराहरू केही पनि थाहा हुँदैन, भोलि बिहान मलाई पनि त्यो लाइफ सेम लाइफ हो होइन, लड्ने त आफै नै हो, स्ट्रगल गर्नुपर्छ। मलाई लाग्छ एउटा कन्टिन्युटी दिनु सक्यो भने यो कुरालाई सकिन्छ, मेन्टेन गर्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर मैले पनि अब जति सक्दो चाँडो आफ्नो सिर्जना, आफ्नो स्वर गीतहरू दिने प्रयास गरिरहेको छु।
यतिखेर तपाईँलाई चाहिँ न्यू प्रोजेक्टमा काम गर्नको लागि बाहिरबाट अफरहरू कतिको आउने गरेको छ?
अभियसली आइरहेको छ, कलहरू आउँछ, मुभीको लागि पनि आएको थियो। त्यो कुराहरू पनि अब अहिले खुलेर नबताउँ, अब त्यो कुराहरू पछि भएपछि पनि थाहा होला, अहिले त फिक्स पनि छैन होइन। तर तपाईँले भने जस्तै अब रिक्वेस्टहरू आएको छ, माया गरिदिनु भएको छ, त्यो कुरामा मैले अब आत्मसात गरेर उहाँहरूलाई साथ दिन्छु।
जस्तो अमितजी, नेपाल आइडलमा आएका धेरै प्रतिस्पर्धीहरू अहिले विभिन्न सोहरूमा जाने गरेका छन् होइन, जस्तो अब मोनिकाको कुरा गर्नुपर्दाखेरि अनुराधा बैसका नेपालमा पनि जाने गरेका छन्, नेपाल आइडलमै आएका जस्तो तपाईँ अब आउट हुनुभयो, एउटा त खुसीको कुरा पनि हो, धेरै धेरै प्रोजेक्टहरू तपाईँको लागि हुनुभयो जस्तो लाग्छ।
हजुर हजुर हजुर।
जस्तो तपाईँ जानुहुन्छ कि जानुहुन्न नेपाल सोहरू?
अब यो कुरालाई भन्दाखेरि अलिकति नराम्रो सुन्यो होला, तर कस्तो भन्दाखेरि मलाई लाग्छ जति नेपाल आइडलबाट पाउनु चिजहरू मैले पाइसकेँ। मलाई लाग्छ अब रियालिटी सोमा हरेक मान्छेको इच्छा आकाङ्क्षा हुन्छ, अरू पनि धेरै कुरेर बस्नुभयो होला साथीहरू, कति सङ्घर्ष गर्नुभयो होला। म चाहिँ उहाँहरूको लागि चान्स होस् जस्तो लाग्छ, किनभने अब हामीले जति पाउनु एउटा त्यो लेभलको पाइसकेको छौँ होइन। त्यसैले मैले अब कम्पिटिसनहरूमा चाहिँ म जाँदिनँ होला, बरु केही नयाँ नयाँ गीतहरू गरेर आफ्नो प्रस्तुति दिनेछु।
जाँदै गर्दाखेरि जजहरूलाई केही छ तपाईँको, ताकि जजहरूबाट पनि धेरै कुरा सिक्नु भएको छ, केही भन्नुहुन्छ?
आदरणीय जजहरूलाई त म एकदमै नमन गर्न चाहन्छु। उहाँहरूले मेरो आवाज नरुचाएर यति पहिले मलाई सेलेक्ट नगरिदिएको भए म यहाँसम्म तपाईँहरूको सामु मेरो स्वर प्रस्तुत गर्न पाउने थिएन। उहाँहरूले धेरै कुरा सिकाउनु भएको छ। उहाँहरूको कमेन्ट, उहाँहरूको सल्लाहले गर्दा अझै हौसला मिलेको छ, आफ्नो कमी कमजोरीहरू पत्ता लगाउन सकेको छ। त्यसैले आगामी दिनहरूमा पनि उहाँहरूको आशीर्वाद मिलिराखोस्, त्यही हो, धेरै माया र सम्मान छ।
सोसियल साइटमा पक्कै चलाउनुहुन्छ होला होइन?
हजुर
तपाईँ पहिलाको अमित र नेपाल आइडलमा गइसकेपछि अमितको तपाईँको सोसाइटीमा फेसबुक इन्स्टाग्राममा कतिको इन्क्रिज भएको छ तपाईँको फलोवर्सहरू?
हजुर। त्यो मेरो मात्र नभएर अहिले सबै यो कन्टेस्टेन्ट यो टप मैले हेर्दाखेरि अहिले जति टप 10मा हुनुहुन्छ उहाँहरूले धेरै राम्रो प्रगति गरिराख्नु भएको छ, सबै प्रोग्राममा बिजी हुनुहुन्छ। मेरो पनि अब धेरै थोरै मान्छेहरूले फलो गर्नुभएको छ, यो राम्रो भएको छ। पहिलाको लाइफ हेर्दा जिरो लेभलमा थिएँ म, केही पनि भएको छैन होइन, तर अहिले धेरै धेरै माया गर्नुभएको छ।
जाँदा जाँदै कसलाई मिस गर्न चाहनुहुन्छ? 3जना जजहरू अनि 4जना प्रतिस्पर्धीहरू चाहिँ हुनुहुन्छ।
म त
दुईजनाको नाम लिनु पर्दाखेरि जजहरूबाट एकजना अनि कन्टेस्ट
त्यो अलि गाह्रो पर्ला कि के गर्ने होला,
गाह्रो पर्ला भन्दा पनि जस्तो आफूसँग क्लोज हुने, जस्तो अब उहाँहरूले चाहिँ मलाई सिकाएको छन्।
यो
म त यो विषयमा त सम्पूर्णलाई मिस गर्छु भन्नै पर्छ।
ल अमितजीको नजरमा चाहिँ नेपाल आइडलको उपाधि चाहिँ कसले जित्नुहुन्छ होला जस्तो लाग्छ?
हजुर हजुर। यो क्वेसनको उत्तर मैले फेरि पनि त्यही भन्नुपर्छ, अब दुःख लाग्छ, अब फेरि भन्छु है, दुःख लाग्छ कहाँबाट आयो शब्द यस्तो यार फेरि। यो क्वेसनको उत्तर चाहिँ मलाई अलिक गाह्रै पर्छ, किनभने अहिलेको टप 4 कन्टेस्टेन्ट सबै एकदम उज्जवल, एकदम भविष्य लिएर अघि बढिरहनु भएको छ। अब पर्सनली फेभरेट भन्नुपर्दा, नामै लिएर भन्नुपर्दा म चारैजनाको लिन्छु। अब सुमित, विक्रम, अस्मिता, रवि, सबैको आफ्नो प्याटर्नमा राम्रो छ। म त त्यही भन्छु, तपाईँहरूको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु तपाईँहरूलाई।
तपाईँलाई चाहिँ नेपाली म्युजिकमा हुन्छ नि जसले पनि हुन्छ एउटा गीत जस्तो एकदमै लोभ लागेको क्या, कास यो मैले गाउन पाएको भए भनेर एउटा फिल हुन्छ नि, अन्तमा चाहिँ त्यो गीत सुनाइदिनु।
हजुर हजुर हजुर।
कुनै एउटा गीत चाहिँ होइन एकदमै लोभ, मनैदेखि मन छुएको लोभ लागेको गीत क्या, यो गीत चाहिँ मैले कास गाउनु पाएको हो भनेर लोभ लागेको हुन्छ कि, डाह लागेको गीत कुनै छ?
फेरि सोध्नै पर्छ गीत फेरि। ल म भन्छु है। One of my favourite singer Hemant Rana दाई, उहाँलाई चाहिँ मैले धेरै फलो गर्छु। उहाँलाई 8-9 वर्ष भइसक्यो उहाँको गीत यति सुन्छु मैले। उहाँले गीत गाउनुभएको गीत उहाँले जस्तो गाउनु त म सक्दिनँ, उहाँ एकदम लेजेन्डै हुनुहुन्छ। तर पनि यो गीत चाहिँ मैले पनि गाउन पाएको भए राम्रै गाउँथेँ कि जस्तो फिल चाहिँ मलाई भएको गीत चाहिँ माया लाग्दैन अब तिम्रो भनी भन्ने ऋतु फिल्मको गीत। यो गीत चाहिँ मलाई एकदम पर्सनल्ली राम्रो लाग्छ।
गाइदिनु भन्दै हुन्छ
म दुई चार शब्द बोलेर गाउँछु है त। अनि त्यसपछि त्यही के भन्नु, जाँदा जाँदा केही भन्न चाहन्छु भन्नु, म त्यसलाई जोडेर गर्छु है।
बिदा पनि माग्नु।
ओके हुन्छ, यो प्रोग्राम हेरेर बस्नुभएका अनि तपाईँको फ्यान फलोवर्सहरूको लागि होइन एउटा गीतका साथ के भन्न चाहनुहुन्छ? दुई चार शब्द।
सर्वप्रथम त हाम्रो सम्पूर्ण च्यानल जति पनि मलाई माया गरेर आइदिनु भयो उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र नेपालभित्र बस्नुभएको सम्पूर्ण नेपाली अनि देश बाहिरबाट पनि नेपाली सङ्गीतलाई माया गरिदिनु भएको अनि मलाई माया गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया र साथलाई मैले सधैँ काँधमा राखेर लिएर हिँड्नेछु। र यति भन्दै म तपाईँहरू सामु एउटा अन्तिम गीत गाउन गइरहेको छु। उहाँले भन्नुभयो अघि भर्खरै, यो गीत चाहिँ मलाई एकदम one of my favourite song. यो गीत चाहिँ मलाई पनि गाउन मन थियो। जब मैले त्यो गीत सुनेँ त्यसपछि यस्तो राम्रो लाग्यो त्यो गीत है। त्यो गीत चाहिँ तपाईँहरूको लागि। त्यो घाउ बल्झियोस् बरु तिमीले छुँदा, त्यो आँसु छल्कियोस् बरु तिमीसँगै हुँदा। जति दुखे नि यो मायाको घाउ दुख्यो भन्दिन आऊ चला माया लाग्दैन अब तिम्रो भनी ढाँटु, कसरी आफ्नै मुटुलाई